नमस्ते, म पूजा ज्ञवाली आज फेरि अर्को कथा लिएर आएकी छु। आजको कथाको शीर्षक छ चलाख भ्यागुता र यसलाई लेख्नु भएको छ कम्बोडियाका लेखक स्याप्टिचले। ल पढौँ है त र जानौँ कि भ्यागुताले के काम गरेको रहेछ त्यस्तो कि त्यस्तो चलाख भ्यागुता भनिएको रहेछ है त। सुरु गरौँ। ल, एका देशमा एउटा भ्यागुता रहेछ, उसको नाम जोक जोक हो। अनि जोक जोकलाई चाहिँ सधैँ नयाँ नयाँ कामहरू गरेर आफूलाई व्यस्त राख्न उसलाई एकदमै मन पर्थ्यो। अनि उसलाई चाहिँ अरू भ्यागुताहरू जस्तो पानीमा छाप्लाङ छुप्लुङ गरेर खेल्नलाई पटक्कै मन पर्दैन। अनि ऊ चाहिँ सधैँ फरक फरक कामहरू गरेर अरूलाई जित्दथ्यो। अनि उसको यो फरकपनालाई चाहिँ अरू भ्यागुताहरूले सधैँ हाँसोमा उडाइदिन्थे। अनि एक दिन जोक जोक उसको नयाँ परियोजनामा यति धेरै व्यस्त भएछ कि उसलाई चाहिँ भोक लागेको पनि थाहै भएनछ र खानै खान बिर्सिएछ। तर पछि त उसलाई भोक लाग्यो होइन, भोकले गर्दा उसको पेटमा त मुसा दौडिन थालेछ अरे। अनि त्यसपछि ऊ छिटो छिटो घरतर्फ दौडियो खाना खानको लागि। र ऊ छिटो छिटो बाटोमा दौडिँदै गर्दा उसको खुट्टामा चाहिँ ठेस लागेर ऊ लडेछ। अनि त्यही पनि फेरि छिटो छिटो उठेर र ऊ घरतर्फ दौडिएछ र घरमा पुग्न साथ भनेछ अरे, आमा मलाई एकदमै भोक लागेको छ, मेरो खाना कहाँ छ भनेर सोधेछ अरे। अनि जोकजोकको आमा चाहिँ ओछ्यानमा पल्टिरहेकी थिइन्। अनि त्यसपछि उसको आमाले त उसलाई राम्रोसँग हेर्न पनि सकिरहेकी थिएनन् है। अनि आमाले भनेछन्, मेरो छोरा आज म एकदमै बिरामी छु, खाना खोज्न जाँदा म ढलमा खसेँ अनि ढलमा मिसिएको त्यो धेरै रासायनिक पदार्थहरूले गर्दा मलाई बिरामी बनाइदियो र म उठ्नै सकेकी छैन भनेर भनेछन् आमाले है। अनि त्यसपछि जोकजोकले भनेछन्, ओहो आमा म तपाईँको लागि दबाई लिन अब पहाडमा जानुपर्छ भनेर भनेछ अरे जोकजोकले। अनि त्यसपछि जोकजोकको आमाले चाहिँ त्यो सुनेर भनेछन्, अनि पर्दैन बाबु पर्दैन, हिमाल पहाड त धेरै टाढा छ, त्यहाँ धेरै खतरा पनि हुन्छ, नजाऊ भनेर भनेछन् आमाले है। अनि त्यसपछि जोकजोकले भनेछ, चिन्ता नलिनु न आमा, म बहादुर छु र म चलाक पनि छु, त्यही भएर म यो काम गर्न सक्छु भनेर जोकजोकले भनेछ। त्यसपछि जोकजोक चाहिँ हिमालमा औषधि खोज्नको लागि घरबाट निस्किएछ। अनि ऊ जाँदै गर्दा चाहिँ ठुलो नदीमा आइपुगेछ। अनि अब यो नदी कसरी तर्न सकिएला भनेर ऊ नदीको छेउमा बसेर सोच्न थालेछ। र अकस्मात उसले चाहिँ एउटा प्लास्टिकको बोतल पानीमा तैरिँदै आएको देखेछ। र जो त्यो बोतल देखेर उसको दिमागमा चाहिँ एउटा विचार फुरेछ। अनि मैले यो बोतललाई डुङ्गाको रूपमा प्रयोग गरेर नदी तर्न सक्छु भनेर उसले सोचेछ। र त्यो बोतलले त गजबको डुङ्गाको काम गर्यो होइन, किनभने खाली बोतल त के हुन्छ, पानीमा त माथि माथि तैरिन्छ नि होइन, त्यही भएर त्यो डुङ्गाको गजब काम गरेछ। अनि त्यसपछि जाँदै गर्दा माछाहरूको एउटा ठुलो झुन्डले चाहिँ जोकजोकलाई घेरेछ। अनि भ्यागुता भाइ तिमी कहाँ हिँडेको भनेर भनेछ अरे एउटा ठुलो माछाले त्यो झुन्डबाट। अनि त्यसपछि भ्यागुताले चाहिँ भनेछ अरे, याचना गरेछ अरे, कृपया मलाई नखानुहोस्, म मेरो बिरामी आमाको लागि औषधि खोज्न हिँडेको, मलाई नखानुहोस् है भनेर भनेछ अरे भ्यागुताले। अनि त्यसपछि माछाले चाहिँ जोकजोकको याचना बुझेर उसको त्यो डुङ्गालाई चाहिँ सही बाटोतिर होइन, सही बाटोतिर चाहिँ घचार्दैछ अरे। अनि अब फेरि जाँदै गर्दाखेरि चाहिँ अलि पर पुगेको थियो अरे। अनि फेरि उसले चाहिँ अरू केही भ्यागुताहरू देखेछ। अनि हेर भ्यागुताहरूले भनेछन्, कस्तो राम्रो डुङ्गा भनेर भनेछन् अरे। अनि त्यस उसले धन्यवाद भनेछ अरे। अनि हिमालय कता पर्छ तपाईँहरूलाई थाहा छ भनेर सोधेछ अरे भ्यागुताले। अनि त्यसपछि अरू भ्यागुताहरू जुन छ नि उनीहरूले चाहिँ भनेछ अरे, अँ थाहा छ, हामी त्यो तपाईँलाई देखाउन सक्छौँ भनेर भनेछ अरे। अनि सँगसँगै चाहिँ चारैजना अब सँगै हिँड्न थालेछन् रे जोक जोक र अरू भेटेका भ्यागुताहरू। र जोक जोकलाई पनि साथीहरूसँग यात्रा गर्दा खुब खुसी भइरहेको थियो अरे, उसलाई खुब खुसी लागिरहेको थियो अरे। उनीहरूले पनि उसका विचारहरू चाहिँ एकदम ध्यानपूर्वक सुनिरहेका थिए अरे। र एउटा नयाँ कुरा के भएछ अरे नि, ती भ्यागुताहरूले चाहिँ उसका घर नजिक भएका भ्यागुता जस्तो उसका विचारहरूलाई चाहिँ हाँसोमा उडाएनछन् रे। तर ऊ चाहिँ आफ्नो आमाको बारेमा पनि अब चिन्तित थियो होइन, आमा बिरामी थिइन् घरमा, त्यो पनि उसलाई चिन्ता लागि नै रहेको थियो अरे। अनि चाँडै नै अब पहाड चाहिँ देखिएछ अरे, अगाडि गएर पहाडहरू थुम्काहरू देखिन थालेछ अरे। अब अरू भ्यागुताहरूलाई घर जान पर्यो, त्यहाँबाट उनीहरू फर्किन पर्यो होइन। अब अगाडिको यात्रा चाहिँ जोक जोक एक्लैले पुरा गर्नुपर्ने भयो। तर जोक जोक चाहिँ साथीहरूलाई धन्यवाद भनेर आफ्नो बाटो लागेछ अरे।
अनि त्यसपछि अब जाँदै गरेछ अरे। अनि अन्त्यमा ऊ चाहिँ त्यो पहाडमा हिमालयको यस्तो ठाउँमा पुगेछ कि त्यहाँ चाहिँ विशेष खालका जडीबुटीहरू उब्जन्छन् होइन, जहाँ पाइन्छन् ती जडीबुटीहरू। यी पातहरूले चाहिँ आमालाई चाहिने औषधि तयार गर्न मद्दत गर्दछ। उसले चाहिँ त्यो हेरी हेरी सबै पातहरू टिप्दै गएछ अरे। हो गजब, मैले त गरेर देखाइछु भने जस्तो उसलाई चाहिँ एकदमै उत्साहित भएछ अरे। ऊ त्यस्तो सोचेर, किनभने त्यो ठाउँमा पुग्यो होइन, उसले त एकदम उत्साहित भइरह्यो। त्यसपछि अब जोक जोक घर फर्कनलाई तयार भयो होइन। त्यसपछि उसलाई चाहिँ एउटा विचार फुरेछ अरे। उसले चाहिँ सबै हावामा चाहिँ प्लास्टिकका झोलाहरू यस्तो उडिराखेको देखेछ अरे यताउता होइन। तिनीहरूलाई देखेर चाहिँ उसलाई एउटा विचार फुरेछ अरे, यो झोलाहरूले चाहिँ मलाई मद्दत गर्न सक्छ घर पुग्नको लागि भनेर चाहिँ विचारहरू उसको दिमागमा फुरेछ। त्यसपछि जोक जोक हावामा उफ्रिएछ अरे, त्यो प्लास्टिकको झोला उसले समातेर होइन, प्यारासुट जस्तै गरिकन ऊ चाहिँ हावामा उफ्रिएछ। अनि जाँदै गर्दाखेरि त पछि अलि पर पुगेको थियो अरे, पानी पर्न थालेछ अरे। अब पानी परेपछि के हुन्छ, प्लास्टिक त घचाडिन्छ तलतिर होइन, र उस आकाशबाट उसको प्लास्टिक त प्लास्टिकको त्यो प्यारासुटले जुन बनाएको थियो उसलाई धकेलेर त फाल्न थाल्यो तलतिर है, जमिनतिर। अनि ऊ चाहिँ जमिनतिर जाँदै गर्दा ठुलो आवाजको साथ उसको जोक जोक त हात्ती, एउटा हात्तीको माथि पछाडि डढाल्नमा ऊ चाहिँ उत्रिएछ है। अनि हात्ती झसङ्ग भएछ अरे आफ्नो ढाडमा के आयो भनेर है, मेरो डढाल्नमा के हो भनेर यसो हेरेछ अरे पछाडि फर्केर। अनि म जोक जोक नाम गरेको भ्यागुता हो, म मेरो बिरामी आमाको लागि औषधि लिएर आएको, तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर भनेछ अरे जोक जोकले। अनि त्यसपछि हात्तीले चाहिँ ठुलो श्वासले, हात्ती त ठुलो हुन्छ होइन, भ्यागुता त सानो हुन्छ, हात्तीले चाहिँ ठुलो श्वासले जोक जोकलाई हावामा उडाइदिएछ अरे गरेर है। अनि ओहो म त उडेँ भन्दै जोक जोक चाहिँ आनन्द मान्दै चाहिँ माथि माथि पुगेछ अरे। अनि त्यति नै बेला एउटा भोक लागेको, एकदम भोको चाहिँ बाज हुन्छ नि, ठुलो चरा, बाजले चाहिँ भ्यागुता हावामा उडिरहेको देखेछ अरे। अनि उसले चाहिँ त्यो बाजले चाहिँ आफ्नो पन्जाले उसलाई चाहिँ च्याप्प समातेर भनेछ अरे, भ्यागुता मैले तिमीलाई समातेँ भनेर बाज चिच्याएछ। अनि मलाई नखानुहोस्, मलाई नखानुहोस् चाहिँ जोक जोकले फेरि याचना गरेछ अरे, मलाई यो औषधि मेरो आमाको लागि पुर्याउन छ, मेरो आमा एकदमै बिरामी हुनुहुन्छ भनेछ अरे। अनि अब बाजले पनि त्यस्तो सुनेपछि ल म तिमीलाई मद्दत गर्दछु भनेर बाज सहमत भएछ। अनि तिमी साह्रै लुतेछौ र मेरो लागि पुग्ने भोजन पनि हुँदैनौ भनेर बाजले भनेछ अरे। अनि बाजले चाहिँ जोक जोकलाई उसको घरसम्म पुर्याइदियो उडेर है। अनि त्यसपछि आमा म तपाईँको लागि औषधि लिएर आएँ भनेर आमालाई चाहिँ भनेछ अरे। आमा अझै सुति नै रहेकी थिइन्। अनि औषधिले चाहिँ जोक जोकको आमा चाँडै निको भइन्। अनि तिमी कसरी हिमाल पहाडसम्म गएर आयौ भनेर आमाले सोधिन्। अनि जोक जोकले चाहिँ कसरी चाहिँ रोमाञ्चक यात्रा होइन, उसको यात्रा कति रोमाञ्चक थियो र उसले चाहिँ कसरी आफ्नो बुद्धि प्रयोग गरेर त्यहीँ भएका पुरानो कुराहरूलाई उपयोग गरेर नयाँ कुरा बनाएर बाटोमा आएका समस्याहरू समाधान गर्दै चाहिँ त्यहाँसम्म पुग्यो भनेर सबै सविस्तार चाहिँ बयान गर्यो। अनि जोक जोकले अरू भ्यागुताहरूले के सोच्दछन् भनेर पनि चिन्ता गर्न छोड्दैछ अब है। उसलाई अब मतलब छैन कसरी के सोचे पनि, उसलाई चाहिँ असल काम गर्नको लागि अरूभन्दा म फरक छु भन्ने उसलाई थाहा भयो होइन। अब ऊ चाहिँ अरूहरूलाई मद्दत गर्न सक्छु, उसले मैले धेरै राम्रो कुराहरू बनाउन सक्छु भनेर चाहिँ उसलाई आफूलाई आत्मविश्वास भएछ। र मसँग धेरै राम्रा उपायहरू छन् होइन, अर्कोपल्ट म के बनाउन सक्छु भन्नको लागि त्यतिखेरसम्म पर्खनुहोस् है भनेर भनेछ अरे। ल यो कथा अब यत्तिकै सिद्धियो होइन। र यो कथाबाट हामीले के जान्यौँ ल होइन, उसले चाहिँ भ्यागुताले चाहिँ के गरेछ चलाखी भने उसले आफ्नो बुद्धि प्रयोग गरेर त्यहीँ भएका प्लास्टिकका बोतलहरू कसरी फालेका थिए होइन, प्लास्टिकका झोलाहरू कसरी फालेका थिए, उसले चाहिँ त्यही फेरि पुनः प्रयोग गरेर आफ्नो प्रयोगमा लिएर आयो होइन। त्यही भएर हामी पनि के गर्न सक्छौँ त यो कथा पढेर सिकेर भने घरमै भएका सामानहरू चाहिँ फाल्नुभन्दा त्यो सामानहरूलाई कसरी फेरि पुनः प्रयोगमा ल्याएर हामी चाहिँ वातावरणलाई सफा राख्न सक्दछौँ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ है। ल अर्कोपल्ट फेरि अर्को कथा लिएर आउँछु। आज यति नै है त, धन्यवाद।